आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यति बेला हामी धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिकाको वडा नम्बर 8 मा छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई विगत 5 वर्षदेखि व्यावसायिक रूपमा छुर्पी उत्पादन गर्दै आउनुभएका र यसको व्यवसाय गर्दै आउनुभएका भुवन कार्कीसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। उहाँले यस क्षेत्रबाट सङ्कलन गर्नुभएका अनुभवहरू आज हामी सुन्नेछौँ र विशेष गरेर छुर्पी व्यवसायको बजारीकरण, यसै गरी यसको उत्पादनका तरिकाहरू र यहाँबाट बिक्री वितरण के कसरी गरिरहनु भएको छ भन्ने लगायतका विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्ते,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै छु।
तपाईँको यो व्यावसायिक यात्रा कहिलेबाट सुरु भएको थियो, के उद्देश्य राखेर सुरु गर्नुभएको थियो?
सर्वप्रथम त मैले यहाँको दुधलाई सदुपयोग गरौँ भनेरै थालेको हो। यहाँ पहिला किसानहरूले धेरै दुःख पाउनुभएछ अनि यहाँ 4-5 दिनको दुध त यहीँ पोख्नु भएछ भने 2-3 पेमेन्ट भनौँ 40-45 दिनको दुधको पैसा अहिलेसम्म पाउनु पनि भएको रहेनछ। अनि उहाँहरूले अन्त अन्तै दुध दिन थाल्नु भएको रहेछ। अनि यहाँ दुधको माहौल छ भन्ने कुरा थाहा पाएर 4 वर्ष अगाडि साउन असारको दिनमा यहाँ बुझ्न आउँदाखेरि अर्को छुर्पी फ्याक्ट्रीमा यहीँको दुध लान थालेको रहेछ। अनि अब अरूले लगेको ठाउँमा किन चलाउनु भनेर फेरि अर्को ठाउँमा यहाँ तलतिर हेर्न गइयो। त्यहाँबाट फेरि त्यो छुर्पी माल लाने मान्छेले पनि 2 दिनको दुध फेरि स्टक गरिदिएर यी भ्याटमै जमेछ। अनि त्यो भएपछि अब नदिने भनेर अनि भनेपछि यहाँका किसानहरू बिचल्लीमा पर्नुभएको रहेछ। त्यहाँबाट त्यो दुध यहाँ छ भनेपछि साउन 1 गतेदेखि यहाँ सुरु गरियो।
कति साल?
73 साल साउनमा यहाँ सुरु गरियो। त्यहाँ त्यो फर्स्ट दिन 135 लिटर दुध भएको थियो। अनि अहिलेसम्म पेमेन्टहरू राम्रै गरिरहेको छ। पोहोरको लकडाउनमा चाहिँ सामान पनि अलिकति बिग्रियो। त्यतिखेर चाहिँ लगभग 2 महिनाको पेमेन्ट, एक डेढ महिनाको चाहिँ पेमेन्ट रोकियो। अनि सहज बनाइयो बिस्तारै। लकडाउन खुलेपछि लकडाउनभरि चाहिँ निकै तनाव नै भयो। छुर्पी सुकेको छुर्पी थुपारे ठाउँमा पनि भित्रभित्रै ढुडी उठेर बिग्रेको अवस्था पनि भयो। अनि अहिलेसम्म राम्रै छ र किसानहरूले पनि मेरो विश्वास बुझ्नु भएछ क्या र अहिले लगभग 200 घरधुरीको दुध यहाँ आउँछ र 200 घरधुरीमा त्यस्तै 1200देखि 1500 दुध यहाँ कलेक्सन हुन्छ र दिनैपिच्छे, हजुर, दिनैपिच्छे यहीँ खपत हुने भएको कारणले दसैँ र तिहारमा 2-4 दिन मात्र बन्द, अरू कुनै अवस्थामा पनि हामीले बन्द नगरेको कारणले उहाँहरूको दुध नाश नभएको कारणले गर्दाखेरि उहाँहरूले एकदम रुचाउनु भएको छ।
1200 लिटर।
र अहिले यहीँ तलतिर अर्को संस्थाले पनि डिडिसीलाई दुध दिइराख्नु भएको थियो। अहिले त्यहाँ पनि 3 महिनाको पेमेन्ट रोकिएको कारणले त्यहाँ पनि यस्तै छुर्पी फ्याक्ट्री बनाउन प्रयास गर्दै हुनुहुन्छ र लगभग यो भदौभरमा अर्को छुर्पी फ्याक्ट्री पनि यहीँ तलतिर अर्को चोकमा खोलिन्छ होला।
तपाईँले खोल्दै हुनुहुन्छ कि अरू कसैले?
अरू कसैले।
भनेपछि यो गाउँमा गाई भैँसी पाल्ने किसानहरू बढी नै हुनुहुन्छ।
बढी नै हुनुहुन्छ। एउटै घरबाट 80-90 लिटरसम्म बेच्नुभयो, अहिले त 40-45 लिटर छ हाइएस्ट एक व्यक्तिले ल्याउने। पहिले चाहिँ 80-85 लिटरसम्म ल्याउनुहुन्थ्यो,
उहाँहरूको दुध तपाईँले यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि बजारसम्म पुग्ने अवसर पाएको थिएन? उहाँको दुधले
पाइराखेको थियो। तर त्यस्तै हो, न मूल्य नि पाउनु भएको थियो, तर न यहाँको समितिको गडबडी हो, न त लाने भनौँ कामधेनुलाई दिनुहुन्थ्यो होइन, उहाँहरूको कमजोरी हो।
मूल्य पाउनु भएको थिएन?
त्यो चाहिँ मलाई पनि थाहा भएन, उहाँहरूलाई केमा चित्त बुझेन, किन कता पैसा कसले खाइदियो के गरिदियो त्यो थाहा भएन। र अहिले चाहिँ यहीँ आफ्नै गाउँठाउँमै सदुपयोग हुने र यो सामान बिकिसकेपछि यसले पैसा दिन्छ भन्ने विश्वासले उहाँहरू ढुक्क हुनुहुन्छ। र अहिलेसम्म उहाँहरूले पेमेन्टको बारेमा त झन् एक शब्दै बोल्नुभएको छैन। कुनै कुनै बेला 2-4 दिन ढिलो हुनु स्वाभाविक कुरा हो, किनकि हिसाब गर्न टाइम लाग्छ, कहिले पेमेन्ट आउन टाइम लाग्छ। त्यस्तो अवस्थामा पनि सक्दो चाँडो पेमेन्ट भइराखेको छ र यहाँका किसानहरू खुसी भएरै पोहोरसम्म 800 लिटर थियो, अहिले झन्डै डब्लिन पुगेको छ।
तपाईँले प्रति लिटर दुधको मूल्य कति दिनुहुन्छ किसानलाई?
किसानलाई फ्याट र एसएनएफको आधारमा दिने गरेको छ। सरदर 40 देखि 50 रुपियाँ लिटर पर्छ र अझ कुनै कुनै व्यक्तिबाट चाहिँ राम्रो फ्याट आउने भैँसीको दुध ल्याउनु हुनेलाई चाहिँ 70 देखि 80 सम्म परेको छ। फ्याट अहिले ब्युटोमिटरबाटै छानिन्छ र ल्याक्टो टेम्परेचरबाट एसएनएफ निकालिन्छ अनि फ्याट एसएनएफ हिसाब गरेर सिएलआर निकालेर अनि सिएलआर र फ्याटको हिसाबबाट पैसा दिने गरेको छ।
दिनुहुन्छ, त्यही हेरेर दिनुहुन्छ।
हजुर,
तपाईँको यो छुर्पी मान्छेको लागि बनाउनु भएको हो अथवा अरू जनावरहरूको लागि बनाउनु भएको हो?
यो चाहिँ मेन बाहिर देश सप्लाईको लागि डग कुकुरहरूले को आहाराको लागि तयार भएको हो। तर सबै विदेश जाने खालको क्वालिटी ननिस्किने भएको कारणले यसमा 5-10% चाहिँ अरू लोकल भनेर नेपालमा र इन्डियामा गरेर सप्लाई गरिन्छ, अरू चाहिँ विदेश डग कुकुरकै लागि जाने हो।
कुकुरहरूलाई पठाउनुहुन्छ, बनाउनुहुन्छ, अनि विशेष गरेर कुन देशमा जान्छ त यो छुर्पीहरू?
मेन त युकेतिरै हो होइन। अब यो अमेरिका अनि दुई तिनवटा देशमा जान्छ र यो चिल्लो घिउ चाहिँ कुकुरले मन नपराउने भएको कारणले यो छुर्पीमा घिउ नराखेको, फ्याट नराखेको।
फ्याट नराख्नु भएको, त्यही भएर 0%मा बनाउनु भएको।
हजुर,
कति रुपैयाँ मूल्यले पठाइरहनु भएको छ प्रति केजी अथवा प्रति गोटा, के हुन्छ यसको सिस्टम चाहिँ?
यसको प्रति केजी नै हुन्छ। प्रति केजी बाहिर जाने छुर्पी 900 रुपियाँमा गइराखेको छ केजीको, र यहाँ लोकल बेच्नेको लागि चाहिँ 700 देखि 800 सम्म मूल्य छ।
किलोको? तपाईँ आफै बिक्री वितरणको जिम्मा आफैले लिनुभएको छ, आफै बजारीकरण गरिरहनु भएको छ अथवा मध्यस्थकर्ताहरू अरू कोही हुनुहुन्छ?
यो बिक्री गर्ने म नै हो। अब छुर्पीको लागि चाहिँ 15-15 दिनमा यहीँ लिन आउनुहुन्छ। घिउ चाहिँ डेली नै जान्छ। आजको घिउ पनि मैले बिहानै, आजको होइन हिजोको घिउ बिहान बनाएर बिहानै पठाइदिइसकेको छु। यहाँ अहिले एक चम्ची खानालाई पनि सायद छैन होला घिउ चाहिँ, धरान र इटरी।
घिउ चाहिँ कहाँ पठाउनुहुन्छ? भनेपछि छुर्पी बनाउने क्रममा सबैभन्दा प्रमुख उद्देश्य तपाईँको छुर्पी बनाउने, त्यसपछि तपाईँको घिउ उत्पादन गरेर बिक्री वितरण गर्ने।
हजुर, यो छुर्पी बनाउँदाखेरि जिरोको फ्याट राख्नुपर्ने भएको कारणले घिउ त निकाल्नै पर्ने हुन्छ।
कति परिमाणमा निक्लन्छ घिउ अहिले तपाईँकोमा?
दिनको 50-60 केजी घिउ उत्पादन हुन्छ।
अनि छुर्पी चाहिँ कति केजी निक्लन्छ?
अब छुर्पी त अब काँचो 60-70 केजी निस्कन्छ होइन, सुक्दाखेरि त्यस्तै 40-50 केजी बन्छ।
एक दिनमा कति लिटर दुधको बनाउनुहुन्छ छुर्पी अथवा घिउ?
अहिले 1200देखि 1500 लिटरको बनाइराखेको छु।
यो बनाउने विधि कस्तो छ, के गरेर बनाइरहनु भएको छ?
विधि साधारण तरिका नै छ, कुनै आधुनिक तरिका छैन। आधुनिक तरिकामा प्रवेश गर्न खोज्ने प्रयास चाहिँ गरिराखेको छु।
लगानीको कुरा आउँछ होइन?
लगानीको कुरा आउँछ र अलिकति सहयोग पनि मिल्ने कुरा हुँदैछ, हेरौँ।
कसले सहयोग गर्दै हुनुहुन्छ र तपाईँले अहिलेसम्म कुनै सरकारी सङ्घ संस्थाहरूबाट अनुदान अथवा अन्य प्रोत्साहन स्वरूपका केही कार्यक्रमहरू प्राप्त गर्नुभएको छ कि छैन?
पोहोरको लकडाउनमा क्षति भएको कारणले गर्दाखेरि 2,30,000 रुपियाँ राहत अनुदान लिएको
कसले दिनुभएको थियो?
थिएँ। यो भेटनरी
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र।
हजुर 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 उहाँबाट त्यो चाहिँ पाइएको थियो, तर उहाँहरूले 10% को हिसाबले दिने भन्नुहुन्थ्यो, तर पछि खोइ किन हो अलिक कमै जस्तो भयो र पनि त्यसमा केही राहत अनुभव भयो मलाई। अनि
कति बराबरको क्षति भएको थियो त्यति बेला
त्यति बेला लगभग 10 लाख 10-12 लाखको क्षति भएको थियो।
बिक्री वितरण नभएर?
हजुर,
यहीँ कुहियो।
मेन कुहियो, 2 महिनाको माल सामान बनाउँदा बनाउँदै बिग्रियो। के भयो के भयो भन्दा भन्दै हेर्दा हेर्दै हेर्दा हेर्दै 2 महिना पछाडि अनि त्यसलाई टेम्परेचर बढी भएछ, त्यस कारणले त्यो बिग्रिएको रहेछ। सधैँ त्यही ठाउँमा त्यसरी नै बनाइन्थ्यो, बिग्रिँदैन थियो। अनि टेम्परेचर बढी भएपछि अलिक फुल्ने क्रम भएर फुलेपछि चाहिँ त्यो काम नलाग्ने हुन्छ र त्यसरी घाटा भयो। अनि 5 क्विन्टल जति चाहिँ सुकेको छुर्पी थुपारे ठाउँमा 2 महिनासम्म थुपार्दाखेरि बिग्रिएर 5 क्विन्टल चाहिँ नष्टै भएको थियो।
यसलाई सुकाउँदाखेरि भनेपछि तापक्रममा एकदमै ध्यान दिनु पर्यो,
सुकाउन त चिसोमै सुकाउने हो, यसलाई टेम्परेचर भयो भने फुलिहाल्छ।
तातो हुनु भएन।
हजुर, तातो हुनु भएन। र यो ढुसी हटाउनलाई चाहिँ धुवाको प्रयोग हुन्छ, धुवा दिएपछि अटोमेटिक ढुसी हट्छ।
त्यही भएर तपाईँले तलपट्टि बनाइरहनु भएको छ, माथिपट्टि सुकाइरहनु भएको छ अहिले।
हजुर, अब यहाँ पनि धुवा लगाउनु पर्ने अवस्था देखेँ आज, हिजोसम्म यस्तो थिएन।
तपाईँले समग्रमा छुर्पी बेचेर के कस्तो आम्दानी लिन सफल भइरहनु भएको छ? एक महिनामा कतिसम्मको छुर्पी बेच्नुहुन्छ, वार्षिक कारोबार कतिको हुन्छ र त्यसबाट आम्दानी कति हुन्छ?
वार्षिक त हिसाब न अलिक माथि नै पुग्छ होला होइन। मासिक हिसाब गर्दाखेरि अहिले असारदेखि यता चाहिँ लगभग 18-20 लाखको पेमेन्ट हुन्छ महिनामा। त्यसमा 1-2 लाख रुपियाँ इन्कम हुन्छ। तर के गर्ने, ऋण लिएर काम गरेको कारणले ब्याजमा अथवा किस्तामा जाने भएको कारणले अलिकति उँभो लाग्न चाहिँ गाह्रै परिराखेको छ।
यदि तपाईँले ऋण नलिनु भएको थियो भने चोखो मुनाफा कति हुने सम्भावना देख्नु भएको छ?
त्यसमा 2 लाख जति मासिक हुन्छ।
महिनामा 2 लाख रुपैयाँ कमाउन सकिन्छ?
हजुर,
1500 लिटर जतिको छुर्पी बनाउन सकियो र त्यहीँबाट उत्पादन भएको दुध के अरे घिउ बेच्न सकियो भने मासिक 2 लाख कमाउन सकिन्छ।
सकिन्छ।
तपाईँको स्थानीय बजारमा चाहिँ यो कतिको खपत हुन्छ?
स्थानीय बजारमा छुर्पी चाहिँ लगभग जिरो नै भनौँ। यो यहाँ स्थानीयहरूले दुध खाने नै भएको कारणले होला त्यति रुचाउनुहुन्न, र रुचाउनु भयो भने पनि एकदम महँगो पर्ने कारणले उहाँहरूलाई अलिक सहज नभएको पनि हुनसक्छ। अनि यहाँ चाहिँ 1-2% मात्र हो लाने, नत्र सबै होलसेल हो छुर्पी चाहिँ। घिउ चाहिँ 5% यहीँ बिक्री हुन्छ।
कति दिनसम्म यसरी सुकाउनुहुन्छ यिनीहरूलाई?
यिनीहरूलाई 15 दिनदेखि 1 महिना यसरी नै सुकाउनुपर्छ।
अनि त्यसपछि यसको
15 दिन फिक्स सुकाउनै पर्छ। अनि त्यहाँबाट लगेर स्टोरमा फिजाएर राख्नुपर्छ। अनि 1 महिना पुगेपछि चाहिँ सप्लाई हुन्छ।
तपाईँले यो काट्नुभन्दा अगाडि चाहिँ त्यसलाई अलिकति रुमाल जस्तो बनाउनु हुँदो रहेछ होइन, ट्याक्क चारै पाटो मिलेको, अनि त्यसपछि काट्नुहुन्छ।
हजुर हजुर हजुर। त्यो प्रेसर मेसिनमा राखेको लगभग 12-15 घन्टामा निकालिन्छ। निकालेर 2 दिन होस्तैमा फिजाएर राखिन्छ। त्यो 2 दिन राख्दाखेरि त्यो यो सेटल भइसक्ने हुनाले त्यहाँदेखि पछाडि काटिन्छ। अलिक छिटो काट्दाखेरि यस्तो सामान्य छिर्का बस्ने हुन्छ। अनि त्यो छिर्का हटाउनको लागि त्यो 2 दिन राख्नुपर्ने भएको हुनाले अनि 3 दिनका दिनदेखि चाहिँ यसरी सुकाइन्छ।
यो बनाउने क्रममा तपाईँले दुधमा के के मिसाउनुहुन्छ?
यसमा केही मिक्स हुँदैन। मिक्स भनेको यसलाई फटाउने, त्यो पनि त्यो छेना पानी भन्छ, त्यो पानी 2-3 दिन राखिसकेपछि त्यो अमिलो हुन्छ, त्यो अमिलो पानी हालिदिने हो। साइट्रिक समेत मैले युज गरेको छुइनँ। यसलाई मेन त साइट्रिक हो फटाउने होइन। साइट्रिक लगाउँदाखेरि अलिकति बढी भयो भने यस्तोमा छिर्का आउने कारणले साइट्रिक युज नगरेको।
यसको स्वाद कस्तो हुन्छ?
यसको स्वाद अब अलिअलि फ्याट राखियो भने दुधमा त्यो अलिअलि फ्याट भयो भने चाहिँ अलिकति टेस्ट नै हुन्छ, घिउकोपन मिसिएर। यसमा चाहिँ यो चुसिराख्दाखेरि मुखमा लिइराख्दाखेरि मुख रसाइराख्ने यो निसा जस्तो हुन्छ बानी परिसकेपछि।
खाने बानी लागेका मान्छेलाई यो अनिवार्य चाहिन्छ,
हजुर, अनिवार्य चाहिन्छ।
तर त्यो खाने चाहिँ अलि अर्कै तरिकाको हुन्छ।
हजुर हजुर
त्यसमा फ्याटहरू हालेर तपाईँले बनाउनुहुन्छ होइन। यो अहिले हामीले जति देखेका छौँ यो चाहिँ सबै कुकुरको आहारा हो।
हजुर, कुकुरको आहारा नै।
समग्रमा यो व्यवसायको विगत कस्तो थियो तपाईँले गर्दा, अहिले वर्तमान कस्तो छ र भविष्य के देख्नुहुन्छ?
मैले सुरुमा गर्दाखेरि राम्रै प्राइस थियो। मैले सुरु गरेको 4-5 महिना पछाडि छुर्पी चल्न गाह्रो गाह्रो भइसकेको थियो। लगभग त्यतिखेर 200 रुपियाँ 150 रुपियाँदेखि 200 रुपियाँ भाउ घट्यो। चल्न चाहिँ चल्यो, तर अलिकति घाटामा पनि काम गर्नुपर्ने अवस्था भयो त्यतिखेर चाहिँ। अनि लगभग 1.5 वर्ष भयो। 1.5 वर्षदेखि यता चाहिँ अहिले ठिकै छ।
अब भविष्य के देख्नुहुन्छ?
भविष्य यो छुर्पीको लागि चाहिँ बाहिर देश जाने कारणले फिक्स नै गर्न त सकिँदैन, चल्छ होला भन्नुपर्ने हुन्छ। किनकि पार्टी यो छुर्पी लाने पार्टीहरूसँग पनि सम्झौता नै भएको हुन्छ। यति वर्ष यस चल्यो भने मलाई यति वर्षसम्म दिए भनेर एग्रिमेन्ट गरेको हुन्छ। त्यस कारणले त्यति सहज तरिकाले बन्दै त नहोला, चल्नु नै पर्ने हो। एग्रिमेन्ट अनुसार उनीहरूले माल लानै पर्ने हुन्छ। अग्रिम भुक्तानी लिएका पनि हुन्छन् पार्टीहरूले। त्यस कारणले त्यति सजिलै बन्द चाहिँ नहोला।
अब यो क्षेत्रमा लगानी गरेर अगाडि बढ्न चाहने व्यक्तिहरू अथवा तपाईँले जस्तै एउटा सोच राखेर गाउँठाउँका किसानहरूको दुधहरू कलेक्सन गरेर म पनि एउटा यस्तै छुर्पी उद्योग चाहिँ खोल्नु पर्यो भन्ने सोच बनाउनु भएका महानुभावहरूलाई तपाईँको सन्देश के छ त?
बनाउँदाखेरि गर्दाखेरि जे पनि हुँदो रहेछ। म पनि लगभग 5-7 वर्ष विदेश गएर दुःख गरेरै आएको मान्छे हो।
कुन देश जानुभएको थियो?
म 2.5 वर्ष साउदी बसेर 3 वर्ष मलेसिया बसेँ। अनि फर्केर आएपछि एकजना मान्छेले भन्नुभयो, उहाँले छुर्पी फ्याक्ट्री खोल्न त, भनेर उहाँले प्रेरणा दिनुभयो र उहाँको देनले नै गर्दाखेरि अहिले म यो अवस्थामा छु।
यो अवस्थामा हुनुहुन्छ। अहिले सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
ठिकै छ, सन्तुष्टै भन्नुपर्छ।
आय आर्जन के कतिको लिइरहनु भएको छ?
आय आर्जन त्यस्तै हो, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, अलिअलि आउँछ। जहाँ बिग्रियो भने चाहिँ अब चुर्लुमै हुन्छ। अब यो कामै नलागेपछि त अब प्रति केजी लगभग 1000को हाराहारी नै भन्नुपर्छ। त्यो बिग्रेपछि त नष्टै हुन्छ, उता आफ्नो लगानी दुःख सबै खेर जान्छ।
किसानलाई त दिनु पर्यो ल्याएपछि होइन?
हजुर, त्यस कारणले त्यति सजिलो सहज चाहिँ देख्थिनँ म, जोखिम छ।
जोखिम यसमा अलिकति धेरै नै छ भन्न चाहनुहुन्छ, किनभने स्थानीय बजार यहाँको अब नेपालमा मात्रै यसको चाहिँ खपत धेरै नहुने भएको कारणले गर्दा, विदेशी बजारमा तपाईँ आत्मनिर्भर हुनुभएको कारणले गर्दा जे पनि हुनसक्छ भन्ने एउटा जोखिम चाहिँ सधैँ रह्यो।
हजुर हजुर हजुर,
ल हुन्छ, हामीलाई यहाँले समय दिनुभयो। विगत 5 वर्षदेखि व्यावसायिक रूपमा तपाईँले यो छुर्पी उत्पादन गर्दै गर्नुभएको छ, यो उद्योग सञ्चालन गर्दै गर्नुभएको छ र यो क्षेत्रमा आफूले सङ्कलन गर्नुभएका केही अनुभवहरू हामीलाई राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।